बौद्ध अर्गौ सदन पुरानो गुम्बा, यता चाहिँ नयाँ गुम्बा है। हामी सबैको रक्षा दर्शन गरियो, सबैको रक्षा गरून्, आशीर्वाद।
रक्षा गरौँ, आशीर्वाद।
धर्म कमाउनुहोस्, उहाँहरू पनि धर्ममा सहयोग गर्नलाई बसिराख्नु भएको छ।
नाखोरी ङिन खो बे।
ङिन खो हौ।
ङिन खो।
यो स्वास्थ्य त्यो त।
जय जय होस् है। ल ल भाइ, नमस्ते एभ्रिवान, छाजलो, welcome back to my YouTube channel. आज चाहिँ हामी बौद्ध अर्गौँ सदनमा पूर्णिमाको दिन पारेर ठुली आमा दिदी हामी तिनजना भएर बौद्ध अर्गौँ सदन दर्शन। बौद्ध अर्गौँ सदन गौतम मार्ग रामघाट। ल, हामी चाहिँ आज यता पूर्णिको दिन, पूर्णिमा भएर, आज पूर्णि भएर होला दिदी भिड भएको। यो चाहिँ पुरानो गुम्बा, यता चाहिँ नयाँ गुम्बा है साथीहरू। पूर्णि दिन भएर आज चाहिँ भिडभाड रहेको छ। हामी चाहिँ अस्ति लोसारको दिनमा आउन नपाएर आज पूर्णिको दिन आएको। पूजा रहेछ आज।
मैले एउटा माला चाहिँ उहाँलाई उपहारको रूपमा दिएको थियो। उहाँले एकदम ठुलो उपहार सम्झिनु भएको रहेछ भक्ति विश्वासले। अनि त्यो माला पाउने तर्फबाट गर्नुपर्ने कर्तव्य योगदान चाहिँ पूर्ण रूपमा गरिसकेको जस्तो हामीलाई चाहिँ उहाँले पनि त्यो व्यक्त गर्नुहुन्थ्यो। आफू आत्मसन्तोष प्राप्त गरेको कुराहरू हामीसँग त्यो उहाँले भनिराख्नुहुन्थ्यो। यस कारणले गर्दा आज नैतिक शिक्षा लिएका छौँ यो अनुष्ठानबाट। हामीले एक दिन हाम्रो पनि बितेर जाने, बितेर हाम्रो सम्झनामा पूजा प्रार्थना गर्ने, पुण्य सञ्चय गर्नेको दिन आउँछ।
राखिदिन्छु है, प्रसाद धेरै
तर कति कुशल कर्म गर्यो, त्यही अनुसारको अनुष्ठान, त्यही अनुसारको कार्यक्रम, त्यही अनुसारको दुःखमा परेको परिवारको माझमा आएर समवेदना प्रकट गर्ने, श्रद्धाञ्जली अर्पण गर्ने व्यक्तिहरूको लर्को लाग्नु। जीवनमा जसले कुशल कर्म धेरै गरेको छ, त्यो व्यक्तिको मृत्युपछि शोक सन्तप्त परिवारमा समवेदना प्रकट गर्ने व्यक्तिहरूको पनि लर्को लाग्छ। जसले कुशल कर्महरू गरेको छैन, ती व्यक्तिहरूको मृत्युपछि शोक सन्तप्त परिवारलाई समवेदना प्रकट गर्नेहरू पनि आउन कारण बन्छ।
जय होस्।
यस कारणले यो आफूले कमाउने सम्पत्ति हो। आज हामी धेरै इष्टमित्रहरू जम्मा भएको छौँ। स्वर्गीय हर्क भोज गुरुङले कमाउनु भएको सम्पत्ति हो यो। उहाँले गर्नुभएको कर्मको पुण्यको सम्पत्तिको फल हो भनेर हामीले यसरी बुझ्नुपर्दछ। सबै समाजको आदरणीय व्यक्तित्वहरू, अग्रज मान्यजनहरू धेरैजना उपस्थित भएर श्रद्धाञ्जली अर्पण गर्नुभयो, समवेदना प्रकट गर्नुभयो। यसबाट हामीले प्रेरणा मिलेको छ कि समाजको समुदायको लागि हामीले पनि कुशल कर्म गर्नुपर्दछ भन्ने शिक्षा। र यो वर्ष दिनको पुण्यतिथिमा 49 दिनसम्म चाहिँ पितृको सम्झना हामीले चढाउने गर्दछौँ। अग्निलाई भने 49 दिनभित्र त चढाइराख्नु पर्दैन। चढाए पनि अब त्यो अरू अरू तिथिहरू बितेर गएको भएर हिँडिरहेको आत्माहरूलाई चाहिँ केही फाइदा हुन्छ। राम्रो तिथिहरूको लागि चढाउने एउटा। अनि हामी जति उपस्थित भए यो जाडोको बेलामा चाहिँ भित्र बसेपछि तिनीहरू खौसेर भोलि यो समय अलिक त्यस्तो हो। हामी जो जति उपस्थित हुनुभएको छ, एकदम राम्रोसँग बुझेर बसेको। हामी जो जति यहाँ आउनुभयो, सबैजनालाई संस्कार पनि हो। हामी व्यक्तिगत रूपमा आफ्नो आस्था, भक्ति विश्वास, प्रति समर्पण भए तापनि एउटा समाजमा आबद्ध भएर सामाजिक व्यक्तिको रूपमा स्थापित भइसकेपछि सबै धर्म र सबै संस्कारप्रति सद्भाव जगाउनु चाहिँ अति उत्तम मानव संस्कार हो।
ल, ध्यातिखे। ध्यातिखे ल।
पुण्यको फलले स्वर्गीय पितृ हर्क भोज गुरुङ लगायत सम्पूर्ण भूमिमा अभय प्राप्त होस्। हामी परिवारजनलाई सम्पूर्ण इष्टमित्रजनहरूले प्रार्थना गरेको।
ल, ल। जय होस्, तपाईँ हामी सबैको रक्षा गरिदियो। जय हो मणि पेमे हुम, जय होस्। सरिता हाम्रो दर्गी।
सरिता हाम्रो दर्गी। यहीँ सबै यहीँ होला नि ल।
हजुर। हुन्छ, thank you. आज नि भिडभाड रहेको छ, यहाँ पूजा रहेछ। हामी चाहिँ बत्ती बालेर, पूजा गरेर, गुम्बाबाट चाहिँ पूजा गरेर निस्क्यौँ। अब उता बत्ती बाल्न जाने हो। ढङ्गले थर। ओम मणि पेमे हुम, ओम मणि पेमे। ओम मणि पेमे हुम, ओम मणि पेमे। ल, बौद्धार्गौँ सदन रामघाट, त पुरानो पुरानो गुम्बा। यहाँनिर चाहिँ लोसारमा फेर्छ यो लोताहरू सबै आफ्नो परिवार अनि अब जो जसलाई दान गर्न सक्नुहुन्छ होइन, दान गरेर कसैले घरमा लगेर राख्छ भने कसैले चाहिँ यहाँ आफ्नो कि परिवारको नाम राखेर यसरी बाँध्ने गर्दछ है गाइज। ल, त्यो घुमाएर जाने है त मात्रै। मानि घुमाउने। सल्ले त सुरा हो। ओम मणि पेमे हुम। ल, हामी चाहिँ यहाँ मानि घुमाउँदैछौँ, एक राउन्ड गर्ने हो। मथे दिदी हामी तिनजना। ओम मणि पेमे हुम। यहाँ विषयमा चाहिँ ओम मणि पेमे हुम विषय। ओम मणि पेमे हुम। ओम मणि पेमे हुम। ओम मणि पेमे। बत्ती कोठा। अब हामी चाहिँ यो भित्र बत्ती बाल्नेछौँ।
जाडोमा ठिकै हो, गर्मीमा त फेरि भाग्नुपर्छ बाहिर। अब फेरि यो बत्ती सकेपछि यस्तै स्ट्यान्ड छ कि, यस्तै स्ट्यान्ड फेरि यहाँ एउटा आउँछ।
आउँछ? हुन्छ, हुन्छ। हुन्छ, हुन्छ, ठिकै छ।
ल।
यो पोरा
ल, भयो।
ल, भयो, ल। ल, भयो, ल, ल, भयो।
150। यो होला?
नमस्ते मथे।
नमस्ते बाबु।
ल, सबैजनालाई आशीर्वाद दिनुहोस्।
आशीर्वाद। सबैलाई आशीर्वाद है।
ल, सबैजनालाई आशीर्वाद।
सबैजनालाई आशीर्वाद।
आज हामी कहाँ छ?
आज हामी यहाँ क्याम्पमा छौँ।
गुम्बामा।
गुम्बामा।
रामघाट गुम्बामा है।
के गर्न आएको आज हामी?
हामी? काम परेर, अलिअलि काम परेर आएको।
आज पूर्णी भएर।
पूर्णी भएर।
गुम्बामा बत्ती बाल्न धुप बाल्न आएको है।
आयो। हो।
ल, बुद्ध भगवान दर्शन गरियो। सबैको रक्षा गरून्।
रक्षा गरौँ।
आशीर्वाद।
आशीर्वाद।
ल, धन्यवाद। ल, हाम्रो ङोल्स्यो पनि। हेलो, हेलो, ङोल्स्यो।
बत्ती म्रो बि बेले हुल मुमे। अना तादर बेल टिएन तसो बेले ख्वाला खाने।
गर्मी ताइ। ल, हाम्रो मथे अनि ङोल्स्यो दिदी सबैजना यहाँ आज पूर्णीको दिन, पूर्णीको दिन पूजा गर्न आएको।
सेमिगी, सेमिगी। जदा प्रहन सेमिगी।
पहिला पहिला आउनुहुन्थ्यो नि है पूर्णिमा, माथि माटेपानी गुम्बा जानुहुन्थ्यो, आज बिर्सियो।
नादा खल्पति न छु, चढाले बनियो,
छु भएर ठिक हो, एकदम ठिक भयो।
हो नि।
धेरै दिन निकल्छ अनि फेरि बत्ती मरिगयो भने त्यो दार फेरिदिँदै गर्छ कि बहिनी।
ए।
अनि दार फेरिदिने अनि मर्‍यो भने बालिदिने गरेर त्यो तेल चाहिँ सिध्याउँछ कि।
बत्ती बाल्नलाई चाहिँ हामी आफैले तेल ल्याएर बाल्न पनि मिल्छ है साथीहरू। तेल आफै ल्याउने अनि ठुल्ठुलो बत्ती जुन जस्तो बाले पनि हुने। हाम्रो ङोल्स्योले भन्नुभएर बल्ल थाहा भएको। नेक्स्ट टाइम चाहिँ तपाईँहरू नि तेल लिएर आउनु भए हुन्छ।
त्यसरी आउनुहोस्।
ओके।
धर्म कमाउनुहोस्, उहाँहरू पनि धर्ममा सहयोग गर्नलाई बसिराख्नु भएको छ बिचरा।
हजुर।
हाम्रो लामा गुरुहरू भयो, यहाँ बत्ती बाल्ने ठाउँमा बहिनी भयो, सबै बसिराख्नु भएको छ। लम्मै छान, लम्मै देखाने।
यहाँनिर चाहिँ फोटो सेसन हुँदैछ। यसपालि चाहिँ घोडा वर्ग है साथीहरू। ल, को को हो घोडा वर्ग, कमेन्ट गर्नुहोला। तल्लो घोडा वर्ग ल्होछारको शुभ उपलक्ष्यमा सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना। यस वर्ष ग्रह लाग्ने वर्गहरूको लागि तनागा गोसुम मिति 2082 पौष 1 गतेबाट 15 गतेसम्म विधि अनुसार लामा गुरुबाट यस बौद्धहरूको सदन पूजा गरिनेछ। अनि यस वर्ष ग्रह लाग्ने वर्गहरू घोडा वर्ग, मुसा वर्ग, बाघ र कुकुर वर्ग, बिरालो, चरा वर्ग अनि मध्यम वर्गमा चाहिँ मृग, गाई, भेडा, सर्प वर्ग रहेको छ। यस वर्ष मणि भएको वर्ग चाहिँ बाँदर र गिद्ध रहेको छ है साथीहरू। ल, को को कुन वर्ग पर्दछ कमेन्ट गर्नुहोला। यहाँनिर चाहिँ ग्रह लाग्ने मध्यम वर्ग अनि मणि भएको वर्गहरू चाहिँ यसरी राखिएको छ है त साथीहरू। कुन वर्ग अब त्यो भन्नुहोला, यो 12 वर्गहरूमा चाहिँ। फाइनली हामी चाहिँ उता दर्शन बत्ती पनि बालियो, अब चाहिँ निस्किन लाग्दै बाहिर चाहिँ हामी अब जन्तरहरू लिन्छौँ होला, अनि यहाँबाट फेरि घरतिर है त। ल, let's see कहाँ कता हुन्छ, त्यतै भेटौँ ल फेरि। ल, यता चाहिँ नयाँ गुम्बा अनि यो चाहिँ पहिलाको पुरानो गुम्बा है साथीहरू। यहाँनिर चाहिँ जन्तर बाँध्दै जन्तर लगाउने प्रोग्राम भइरहेको छ। हाम्रो मथे यहाँ जन्तर लाग्न लाग्दै हुनुहुन्छ। र मथे चाहिँ भेडा वर्ग, भेडा वर्ग चाहिँ मध्यम वर्ग छ अरे यसपालि। उहाँ लामा गुरुद्वारा चाहिँ जन्तर लगाइदिँदै ठुली आमालाई।
नौ ग्रह शान्ति पर निरोगी साटेको चित्त पुरुषहरूको सफलता नराम्रो दशा ग्रह रोग वेद छेद प्रेत भूत प्रेत जीवनमा आउने विभिन्न किसिमको नराम्रो बाधा अडचन सबै हटेर गएर जीवनमा सदा सुख शान्ति छओस्। आयु लामो दीर्घायु भाग्य माने त निरोगी हुने आमा है। भाग्य माने त तपाईँ त्यति हुनुभयो, यतिसम्म उयो गर्नुभयो, आफ्नै ठाउँमा छ है। अब के हुनु पर्यो? निरोगी हुनु पर्यो। सकेसम्म टुकु टुकु हिँडिराख्ने है, त्यही ठुलो कुरा हो। अब त कमाउनु पर्यो, जमाउनु परेन। के गर्नु पर्यो? सिर्फ हिँड्नु सक्ने हुनु पर्यो।
निरोगी हुनु पर्यो।
भइदियो भने इनफ।
हुन्छ, धन्यवाद। फेरि दिदीको पालो, कुकुर वर्ग यसपालि।
सिन्धीको हो।
नौ ग्रह शान्ति पर निरोगी साटेको चित्तको पुगोस्, हर कदममा सफलता मिलोस्। नराम्रो दशा ग्रह रोग वेद छेद वेद भूत प्रेत सबै हटेर गएर जीवनमा सदा सुख शान्ति छाओस्, आयु लामो दीर्घायु होस्, भाग्य माने हुन्छ, निरोगी हुनुहोस्, त्यही नै ठुलो कुरा।
धन्यवाद।
के
के?
बच्चाहरूको लिम सबै।
हजुर, लाउने भ्यायो नि हाम्रो,
हजुर, हजुर। ए, भाइले लाउँछ नि, खिचिर भ्या खेर।
पछि लगाउँला।
पहिला के?
मेरो चाहिँ घोडा वर्ग, बुढो चाहिँ घोडा वर्ग, छोरा चाहिँ लबिन मुसा, कान्छा चरा, चारवटा।
मुसा एउटा।
बेना भान्जा दुईजनाहरूको नि लिन लाग्दै हुनुहुन्छ।
सजिलो हुन्छ नि त।
मुसा, घोडा, चरा वर्गको लागि।
कन्फ्युज हुन्छ।
छुट्याएर राखेपछि ठिकै हुन्छ।
यो चामल त कता पूजामा, हामीले बुद्ध पूजामा घरमा राख्ने?
होइन, होइन, यो चामल चाहिँ कस्तो भने, यो चाहिँ तपाईँ अब देश विदेश लान्छ नि त यसलाई।
हजुर। हजुर, हजुर।
तपाईँले घर लानुहुन्छ, त्यसमा लगेज हुन्छ, फेरि मान्छेले कुल्चिन्छ, नाङ्छ, दुनियाँदारी हुन्छ, त्यो भएर यसलाई चाहिँ प्रोटेक्ट गर्नको लागि। अब यो जन्तर फुकेर राखेको हुन्छ नि त।
हजुर, हजुर।
यसलाई अब त्यो नाङ्यो भने भुइँमा खस्यो भने के हुन्छ? नराम्रो भयो नि त। खस्यो भने यसलाई केही नहोस् है भनेर प्रोटेक्टको लागि।
ए, प्रोटेक्टको लागि।
क्लियर गरिदिनु है, धन्यवाद। ल, मेरो बुढोको यो चाहिँ घोडा वर्ग।
त्यो चामल चाहिँ घरतिर लगेर यसो फुकेको चामल हो, यसरी छर्किदियो भने।
लौन्दोतिर बाहिर छरिदिने?
लुङ्दो घरतिर, कोठातिर जता छर्के पनि भयो है, शुद्ध गर्ने ल।
हुन्छ।
अब नेक्स्ट।
मुसा अनि चरा।
चरा।
कान्छा ल्याउँ चरा। चरा वर्ग कान्छा चाहिँ। ल, धन्यवाद। ल, माइलाको के अरे बहिनी ल्याउँ भनेछ।
बिरालो।
बिरालो वर्गको पनि एउटा चाहियो। बहिनी सुम्ल्या भएर उ एमएल होस् र खाउन।
घोडा वर्ग नि लगाउन लाग्दैछ गुरुबाट।
ब्लगर खै के हो, खै कसरी हो? कसरी यसरी?
सिधा हामीलाई त
ल, ल।
है।
लाग्यो।
नौगर शान्ति बर निधिको साटेको चित्तको पुगो छर्कदमा सफलता मिलोस्, नराम्रो दशा गर रोग वेद छेद वेद भूत प्रेत जीवनमा आउने विभिन्न किसिमको नराम्रो बाधा अडचनहरू सबै हटेर गएर जीवनमा सदा सुख शान्ति छ। आयु लामो दीर्घायु बाँकी मानेको।
चराबाट हो न
है।
बिरालो, घोडा, बाँदर।
मैले लगाएँ फाइनली। हाम्रो ङोलस्यो गरुड वर्ग छ्याबरे। अहो नि, राम्रो रहेछ यसपालि तपाईँको भनेपछि।
राम्रो रहेछ। सबै कुरालाई।
गिद्ध र कुन राम्रो भन्नुभयो गुरु? बाँदर। ए।
फेरि राम्रो त राम्रो, फेरि सबैलाई राम्रो।
यो मेरो, मैले 10 टका ल गुरुलाई यो, है गुरु, है।
किनभने बाँदर गिद्ध वर्ग त नराम्रो दशा गर रोग
जीवनमा आउने विभिन्न किसिमको नराम्रो बाधा अडचनहरू सबै हटेर गएर जीवनमा सदा सुख शान्ति
है। त्यही नै ठुलो कुरा हो।
जन्तर पनि लगायो हामीले, अनि परिवारलाई पनि लिएको छ। चाहिँ सबै परिवारको लागि लिनुभएको छ, दिदीले लिनुभएको छ, मैले लिएको छ। अब जन्तर पनि बाँध्यो। हामी चाहिँ घोडा वर्ग चाहिँ यसपालि खासै राम्रो छैन होइन, त्यही भएर लगाउनु पर्ने हुन्छ, त्यही भएर लगाइसक्यौँ है त। तपाईँहरू नि यदि घोडा वर्ग छ भने आउनु होला, लगाउनु होला एकचोटि। हाम्रो रामघाट, माथि मनाङ गुम्बा जता भए पनि भिजिट गरेर यसरी लगाउनु पनि सकिन्छ है त। गाइस, फाइनली हामीले पूजा गरियो, बत्ती बालियो अनि जन्तर पनि लगायो। अब घरतर्फ लाग्दै केम है त यहाँबाट। यहीँ दाइ। फेरि आज दिदी आफ्नो जन्मभूमिबाट कर्मभूमि जाने दिन पनि आइसक्यो। केही महिना दिनको छुट्टीमा आउनुभएको थियो जन्मभूमि, आज चाहिँ कर्मभूमि जान लाग्दै हुनुहुन्छ। हामी सबैजना बाबा, आमा, छ्यामा दिदी, मथेहरूबाट चाहिँ टिका लगाई बिदाई गर्दै हुनुहुन्छ, फेयरवेल गर्दै हुनुहुन्छ। दिदीको यात्रा सहज, सफल, सुखमय रहोस्।
आशीर्वाद दियो।
नाखुरी ङिन खोबे।
ङिन खस्यो हौ। त्यो स्वास्थ्य त्यो त हेर्नु ल, भित्ते छ्यानी खोथे। मेरो त्यही नै कामना छ।
खिबे ल।
मार्को सिक्योरी राख्यो होला फेरि है। ताइ ताइ फेरि खो। आर ठिक आलो न, आर युल त्यो टेन्सन नदेवे न, प्रायः त टेन्सन नच, ठिक आएको छ है।
भन्ने कुरो हो कि?
आइसो आला तारे मामा त अरू आला।
हो र?
या भन्दिन र आला।
आला त के?
बान्छा क्याबे त्यो ताङ थाइ।
यात्रा सफल
आने आने मिना बान्छा क्याबे।
ल, जय जय होस् है। ल।
त्यहाँ सोला ख्याबिने त। ल्याउ ल्याउ, केही हुन्न।
लामा सबै लामा आयो होस्
सधैँ तपाईँहरू पनि स्वास्थ्य हुन के आशीर्वाद योहरू तोल्यो दिए स्वास्थ्य त दिए।
राशि दिए।
तल्सियो भए।
अनि एकदमै।
सबभन्दा कुरा त्यो हो। त्यही त नि, हो त नि, हो त नि। स्वास्थ्य मेन कुरा, सबभन्दा ठुलो धनै स्वास्थ्य हो कि है?
स्वास्थ्य।
आशय बाशय नहोला है।
त्यो होला त मा।
लाउ ताले।
यिनीहरूलाई सबै है। हुन्छ दिदी, ल। सानो जग्गा कि।
यिनीहरूलाई
जोगाइरहन्छ है।
ल ल, बाई। मेरो भ्लग चाहिँ यस्तै यति नै। आज यो वाला भ्लग पनि त्यस्तै मिक्स म्याक्स थियो। अस्ति पूर्णिमाको दिन हामी बौद्धहरूको सदनमा दर्शन गरेको भिडियो सँगसँगै आज दिदीको फेयरवेल थियो। यस्तै यति नै। के कस्तो लाग्छ, प्लिज प्रतिक्रिया comment. See you until next time. अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुने तपाईँ सम्पूर्ण सम्पूर्णलाई thank you so much. धन्यवाद।